रवि लामिछाने र बालेन्द्र शाह यति व्यस्त हुनु पर्यो अहिले, प्रचण्डहरूले पनि लौ न केही कुरा गर्नु पर्यो भन्दाखेरि त्यो डायरीमा रवि लामिछानेको डायरीमा प्रचण्डको लिस्टमा नाम छैन। प्रचण्डले म रवि लामिछानेसँग केही कुरा राजनीतिक समसामयिक कुरा गर्नु पर्यो भन्दा पनि रवि लामिछाने र बालेन्द्र शाहलाई त्यो प्रचण्ड लेभलको कुनै अमुक पार्टीको अध्यक्षसँग पनि उहाँहरूले छलफल गर्ने समय छैन।
तर फोन वार्ता भइरहेछ भन्ने पनि सुनिन्छ।
होइन, फोन हिजो त उहाँले लिस्टमै पाउनु भएन, हिजो त समय पाउनु भएन, हिजोपछि अब आज कुराकानी भए भए त्यो हामीलाई जानकारीमा आएन होइन। अब हिजोसम्मको जानकारीमा बालेन्द्र शाह रवि लामिछानेसँग प्रचण्डले पनि फोन संवाद गर्दा पनि आज तपाईँको टाइम छैन, उहाँ एकदम व्यस्त हुनुहुन्छ, व्यस्तताको कारणले पछि कुरा गर्नुपर्ने हो भनेर अब मैले सम्पर्क गर्न सकिनँ भनेर प्रचण्ड रोएको त उनको टिमबाट, सचिवालयको टिमबाट हामी कहाँ आयो।
होइन, प्रचण्डले अहिले अब राज्यसभाका सभापति रवि लामिछाने अर्थात् बालेन शाहलाई पनि फोन गर्नुपर्ने कारण चाहिँ के हुनसक्छ?
यो मुद्दा यस्तो छ हजुरको, मुद्दा खुल्दैछ यहाँ।
के बचाउमा लागेको?
मुद्दा यति ओम्नी वाइट बडी गिरिबन्धु भुटानी शरणार्थी लगायत यो क्यान्टोनमेन्ट पनि खुल्दैछ। यति ओम्नी वाइट बडी भुटानी शरणार्थी क्यान्टोनमेन्ट यो अब यो सरकारले खोल्छ हेर्नुहोस्, किनकि यो शक्ति केन्द्रको इन्ट्रेस्ट हो। शक्ति केन्द्रले यो मान्छेहरू आवश्यक नभइसकेपछि यसैबाट अगाडि छलफल बढाउँछ। जस्तो एमालेका केही मान्छेहरू, केही चाहिँ अमुक कार्यकर्ताहरू के चाहिँ अब हाम्रा विरुद्धमा कुनै चाहिँ कसुर चल्यो, मुद्दा चल्यो भने हामी युद्ध गर्न, हामी चाहिँ नि बलिदान दिन, केही कुराहरू यसो मिडियामा हेर्नुहोस् न, त्यो आफ्नो त्यो भनेको चाहिँ तयारी पुरा भइसक्यो। यस्तो तयारीमा छ अहिलेको टिम, अहिलेको सरकार, आउँदै गरेको साथीहरूले। अब यसमा संलग्नता छ, संलग्नता किन भन्दा राष्ट्रिय सुरक्षाको अङ्गले पनि साथ दिएको देखिन्छ, नेपाली सेनाले पनि त्यत्तिकै अब सहयोग गरेर अगाडि बढेको देखिन्छ। यसमा चाहिँ उनीहरू चाहिँ सम्पर्कमा आएको, काङ्ग्रेस, एमाले, माओवादी अहिलेको सरकारमा नेतृत्व गर्ने पार्टीहरूसँग सम्पर्कमा आउनु परेको कारण पुरानो घटनाहरूबाट कसरी बच्ने उहाँहरूलाई त्यो सङ्कट छ। हेर्नुहोस् है, कतिपय घटनाहरूमा अब सकेसम्म बचेर जान सकिन्छ भन्ने हिसाबमा होला।
होइन, भनेपछि तपाईँको भनाइमा अब क्यान्टोनमेन्टदेखि लिएर अब ललिता निवास प्रकरणदेखि लिएर अब अनेक पुराना काण्डहरू जति पनि थिए यिनीहरू फाइल खोल्दैछन्।
इमिडिएटली, एक्ज्याक्टली सही प्रश्न गर्नुभयो। लगभग उहाँहरूसँग अहिले तत्काल खोल्नुपर्ने, नखोली नहुनुपर्ने फाइल
भनेपछि यिनीहरूको जसरी अहिले बालेन शाह मौन बसिरहँदाखेरि बालेन शाहले ब्लु प्रिन्ट तयार गर्दैछन् देशको निकासका लागि, होइन?
बालेन मात्रै होइन, स्वाभाविक सबै राष्ट्रसभै मौन छ।
ओभरअलमा भन्ने हो भने प्रधानमन्त्रीको नेतृत्व लिएका व्यक्तिले अझ मेन फोकस गर्नुपर्ने हुन्छ होइन?
हो,
त्यो भनिरहँदाखेरि भोलिका दिनमा यो फाइल यिनीहरूले 100 दिनमा चाहिँ एउटा कायापलट नै गर्छन् है, अथवा 100 दिनमा चाहिँ हामी यो यो गर्छौँ है भनेर ब्लु प्रिन्ट तयार गर्दैछन् भनिरहँदा भोलिका दिनमा यही फाइल खोल्नेबाटै सुरु हुने हो।
एकदम नीतिगत भ्रष्टाचारजन्य कसुर, जस्तो मेरो डिटेल फिजिबिलिटी डिपिआर भन्छ नि हाम्रो, डिटेल फिजिबिलिटी सम्भाव्यता अध्ययन, त्यसमा 3 करोडमा हुन्छ भनेको प्रोजेक्ट कसरी 9 करोड भयो? भ्यू त हुन्छ, भेरिएसन गर्न सकिन्छ, 3 को ठाउँमा 4 होला, 4.5 पनि होला, त्यो 9 कसरी भयो? जस्तो पोखरा विमानस्थल उहाँले 10 खरब भन्नुभयो, 12 खरब भन्नुभयो, 20 खरब कटाउनु भयो भन्नुहुन्छ। प्रेम आलेकै बाइटहरू पनि सुरक्षित होला हामीसँग, पर्यटन मन्त्री भइसकेका मान्छे होइन। यो भएको चाहिँ के हो? र यो चिजहरू अगाडि बढ्यो। अझ सुदन गुरुङ त अलि हतारिएरै कता पर्यटन मन्त्रालय अन्तर्गत नागरिक उड्डयन प्राधिकरणमा भ्रष्टाचार चाहिँ नि त्यो छानबिन गर्ने आयोगमै अगाडि बढ्यो भन्ने कुरा आएछ त्यहाँ पर्यटनको सूचना अनुसार। त्यो अलि छिटो भयो कि उहाँले कतै अब पार्टीमै ओभरटेक गरेर जानुभयो कि त्यो चाहिँ गभर्मेन्ट बनेर अगाडि बढ्ने कुरा हो। त्यो लेभलमा उत्सुकता छ भनेको के जेन्जीहरूलाई, युथहरूलाई। फेरि उहाँको
भनेपछि ओभरअलमा भन्ने हो भने अब भ्रष्टाचारलाई पहिलो रूपमा कारवाही गर्नका लागि जेनजी भाइहरू जति पनि सांसद बनेर आएका शीर्षस्थ व्यक्तित्वहरू हुनुहुन्छ।
एकदमै आएका छन्, उनीहरूको इन्ट्रेस्ट नै यो देशलाई नीतिगत भ्रष्टाचार गरेर जस्तो गरायो त शक्ति केन्द्रले गरायो होला, किन गर्यो त, किन गर्यो त? जस्तो यो पार्टीहरू जति आए 35-36 वर्षको कुशासन, यहाँ पढ्न पाइएन, रोजगार पाइएन, उद्योग बेचे, विश्वविद्यालय खतम पारे, त्यो विश्वविद्यालय संसारको आइक्यू लेभल हेर्नु न, हाम्रो संसारको आइक्यू लेभल अन्तिममा 5 राष्ट्रबाट त्यो पनि हामी अन्तिम नम्बरमा छौँ। हेर्नुहोस् है, आइक्यू लेभल हाम्रो चाहिँ त्यस्तो छ। यो नेपालीलाई हाम्रो विवेकहीन कसले बनायो भनेर चाहिँ तपाईँको जुन विवेक भएका छन् नि जितेर आएका, यी विवेक भएका माननीयहरूले अध्ययन अनुसन्धान गर्दैछ, गरेपछि त कारवाहीमा त पर्छ।
होइन रामचन्द्रजी, अब तपाईँले त्यो भनिरहँदा र नेपालको राजनीति अन्तर्राष्ट्रिय भूराजनीतिसँगै जोडिन्छ, त्यो जोडिरहँदाखेरि भोलिका दिनमा फेरि भ्रष्टाचारलाई कारवाहीको दायरामा ल्याउनलाई अथवा कारवाही गर्नका लागि पनि त अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चलखेल होला।
एकदम एकदम एकदम
फेरि भोलिका दिनमा जो पात्रहरू कारबाहीको दायरामा आउनुपर्ने हो, उनी बच्ने हुन् कि? यिनीहरूलाई कतिको सहज असहज के छ?
यस्तो छ, अहिले उहाँहरूले जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा नीतिगत भ्रष्टाचारजन्य कसुरमा जोडिएको मानिस छैनन्। जस्तो के जियोपोलिटिक्समा भूराजनीतिमा के थियो, के गर्नुपर्ने थियो, केमा अब कन्ट्याक्टेसन झैझगडा भयो, रवि लामिछानेलाई चाहिँ त्यो ग्यालेक्सी 4K मा पुर्याइएर नियोजित ढङ्गले करोडौँ पैसा ल्याएर त्यो अपचलन गर्यो भनेर मुद्दा चलाइएर त्यसपछि त धेरै अब उहाँहरूले कति त फिर्ता लिँदै हुनुहुन्छ, सम्पत्ति शुद्धिकरणदेखि लिएर के के गर्नुभयो। अब जुन त्यो प्रकारको मुद्दा रवि लामिछानेलाई नै लागेको प्रकारको त्यही विधि विधान ऐन कानुनमा टेकेर मुद्दा अगाडि बढ्ने हो भने को रहन्छ त? सहकारी ठग्नेहरू त काङ्ग्रेस एमाले कोही रहँदैन, मैले दर्जनौँ पटक भनिसकेँ हजुरलाई, होइन? यही कुरा दोहोऱ्याइरहेको छु मैले कि
अनि फेरि भोलिका दिनमा रवि पनि त नरहने रहलान् भन्न सकिन्न नि त फेरि।
यस्तो छ, उहाँलाई चाहिँ सुनियोजित ढङ्गले फसाइएको छ, होइन? कतिपय कुराहरू उहाँसँग अध्ययन अनुसन्धानै छ सर्वोच्च पनि, आज पनि के के अगाडि बढ्दैछ, पुनरावलोकन हुँदैछ भनेको रवि लामिछाने यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने यदि शक्ति केन्द्रले यसलाई द्वन्द्वमै लाने, झैझगडामै पारेर लाने ढङ्गले मात्रै एकपक्षीय जस्तो काङ्ग्रेस एमालेका केही मान्छे मात्रै हाल्ने, तपाईँले भने जस्तै खास खास अपराधीहरू छुटाउने भयो भने त समाज पनि भाँडिन्छ नि त। समाज भाँडिन्छ, पार्टी भाँडिन्छ, देश भाँडिन्छ, भोट हाल्ने मान्छे भाँडिन्छ, यो सँगसँगै अब सबै चिज विघटन हुन्छ। बाँकी यति सेना थियो त्यो पनि विघटन भएर राज्य विघटन गर्ने चरणमा लान्छ। यदि शक्ति केन्द्रको त्यो इन्ट्रेस्ट हो भनेदेखि त्यो अगाडि बढ्छ, तर त्यो होइन भने उहाँहरू देश बनाउनै आउनु भएको हो, शान्ति सुव्यवस्था कायम गर्ने, अमन चयन कायम गर्ने हो भने चाहिँ आफ्नो र पराई भन्ने कुरै भएन नि, को आफ्नो को पराई। अब आंशिक मान्छेहरू जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी त भर्खरै आयो नि, 2 वर्ष भएको छैन। उहाँहरूले त्यही मैले भने रवि लामिछानेलाई बढीभन्दा बढी प्रेसरमा चाहिँ पार्यो। सबै देशमा 2 खरबभन्दा बढी सहकारी ठगिएको छन्। त्यो 2 खरबभन्दा बढी ठगिएको सहकारीमा एउटा रवि लामिछानेलाई मात्रै 14 अञ्चल 75 जिल्ला घुमाइयो भनेको मैले, होइन? हामीले त्यो दोहोऱ्याइरहेको हो। र त्यही केसमा जोडिँदाखेरि उहाँ नरहने अवस्थिति बन्छ। त्यो परिस्थिति के हो भन्दाखेरि त्यो छानबिन होला। जीबी राई कहाँ छन्, छविजी त त्यहीँ जोडिएकै छ। उहाँहरूले सम्भवतः यो अब बन्ने सरकारले जीबी राईलाई पनि खोजबिन अनुसन्धान गर्नुपर्ने स्थिति बन्ला, किनकि अब सबै मिलेरै तपाईँको जीबी राईलाई गायब गरिरहेको छ काङ्ग्रेस एमाले नै मिलेर, होइन? कहीँबाट इस्यु उठ्यो भने त जीबी राईलाई पनि सार्वजनिक गर्नुपर्ने होला। या त्यो नेपाली समाजलाई टुटफुट विभाजनमा लाने, राष्ट्रिय स्वतन्त्र पार्टी पनि विभाजनमा लाने गरी अगाडि बढ्ने छ भने त मुद्दाहरू रविजीलाई पनि प्रेसर देलान् हजुरको। होइन भने रवि लामिछानेको केसमा चाहिँ संसदीय छानबिन आयोग बनिएको थियो त्यो बेलामा, त्यो त मेसेकर भयो हेर्नुहोस्, जल्यो। त्यसमा एउटा सूर्य थापा भन्ने सेनाकै गुप्तचर है त्यो, खुब चाहिँ नि अब भोट जितिरहेको थियो नि, अहिलेसम्म यसपालि त हारेछ। उसले पनि रवि लामिछाने चाहिँ कहीँ पनि उनी आफै जोडिएर उनकै दस्तखत आफै संलग्न भएर उनले चाहिँ यो के भन्छ औँठा छाप लगाएर चाहिँ सम्पत्ति चाहिँ तपाईँको हिनामिना गरेका छैनन्, लिएको छैनन्, संलग्न छैनन् भनेर चाहिँ उनले प्रतिवेदन दिएको छ, होइन?
आफै संलग्न नरहेको।
कतिपय दस्तावेज त त्यसरी पनि आउँछ नि त।
आउँछ।
त्यो भावनाले स्थायी दीर्घकालीन सङ्कट त छैन कि, तर पासपोर्ट पनि राखेको छ उनीहरूले। फेरि केही काम लाउनलाई भोलि अप्ठ्यारो पऱ्यो, हाम्रो पक्षमा काम गरेन भने यो नागरिकता त उहाँहरूले फर्चेट गर्नुभयो, होइन?
होइन, अहिले नै अब रवि लामिछानेको विषयमा पनि अब यति धेरै कुराहरू नउठाउँ, किनकि अहिले भर्खर मात्रै सरकार बनाउँदैछन्, भोलिका दिनमा राम्रो काम गरे भने जय जयकार गर्ने कुरा त छँदैछ, गरौँला होइन।
सरकार जितेर आउनु भएको छ, बनाउँदै हुनुहुन्छ, होइन? हो हो हो।
तर अहिले इन टोटालिटी हेर्ने हो भनेर भ्रष्टाचारको जति पनि अखडा बनेको थियो नेपाल एक हिसाबले भन्ने हो भने अब झन्डै 2/3 प्राप्त गरेको राजसभाले राम्रै गरोस् नेपाली जनताले अपेक्षा गरेका छन्। त्यहाँमाथि पनि एक हिसाबले भन्ने हो भने अब 23 र 24 गतेको घटना फेरि नजिकै आइरहन्छ होइन। त्यो भइरहँदाखेरि अब कतिपय नेपाली जनताले चाहिँ पहिलो काम नै ओलीलाई पक्राउ गर्नुपर्छ, गृहमन्त्री लेखकलाई पक्राउ गर्नुपर्छ र खापुङ लगायतका व्यक्तित्वहरू सिडिओलाई कारवाही गर्नुपर्छ भन्ने पनि प्रश्न उठाएका छन्। यो कतिको तात्पर्य हो?
पहिला त उहाँहरूले नेपालमा धेरै आयोगहरू बने, धेरै घटना घटिसके, होइन? यहाँ धेरै आयोग बने, होइन? रायमाझी आयोग बने, के आयोग बने, यो त सार्वजनिक भएन। अब यो कार्की आयोग चाहिँ छ, उहाँहरूले पहिल्यै कार्की आयोगको चाहिँ सम्पूर्ण प्रतिवेदन ल्याएर दोषीहरू यकिन गरेर त्यो तत्कालीन 22 र 23 गते कसले सिर्जना गर्यो, यो देशमा नेपालीलाई बस्न लायकै नहुने कसले बनायो, यो एक छाक खानाको लागि देशै छोड्नुपर्ने कसले बनायो, होइन? एक दह्रो लुगा लाउनलाई, एउटा भित्री वस्त्र लाउनलाई दुबई कतारमा गएर मैले बाल्लो हान्नै पर्ने, 55 डिग्रीमा पेन्टिङै लाउनु पर्ने, मैले चाहिँ अरबी खाडीको मुलुकमा गएर तेल प्रशोधन केन्द्रमा मैले 45 डिग्रीभित्र खाडीमै छिर्नुपर्ने, कसले बनाएको हो? किन यो अवस्था भयो? चाहिँ तपाईँको बच्चाहरूले चाहिँ यो आन्दोलन तपाईँको देशै जलाउने परिस्थिति कसले बनायो? त्यो कार्की आयोगले चाहिँ तपाईँले ती निर्क्योल गरेरै अपराधीहरूको यो अपराधी हुन्, यी कार दण्डनीय छन्, र अरू चाहिँ यो निर्दोष छन्, यिनीहरू चाहिँ तपाईँको सार्वजनिक जीवनमा राजनीतिक जीवनमा प्रवेश गर्न सक्छन् भनेर चुनावमा गएको भए त राम्रो हुन्थ्यो। अब अहिले जुन अब सुनियोजित छ यो कार्की आयोगको प्रतिवेदन बाहिर आउँदाखेरि चाहिँ नि तपाईँको स्वाभाविक रूपमा सरकारले चाहिँ सबै चाहिँ तपाईँको आधिकारिक रूपमा चाहिँ सार्वजनिक गर्छ, गर्नुपर्छ भनेर हामीले दबाब दिन पनि मिल्दैन। किन भन्दा विश्वव्यापी नजिर हेऱ्यौँ हामीले, विश्वव्यापी नजिर हेर्दाखेरि हामीले सुरुमै भनेको जसले जलायो उसैले सत्ता चलायो, चुनावमा बोलायो, तपाईँहरू किन गालुरु, किन गालु? राजाले भन्दै हुन्छ देशको राजा यो चुनावले परिणाम दिँदैन, अलि सकसपूर्ण छ, सङ्कटपूर्ण छ, स्थायी शक्तिले चाहिँ कमसेकम छलफल गर्नुहोस्, यदि देश बचाउने हो भने तपाईँहरूको पनि अस्तित्व बचाउने हो भने हामीलाई सहयोग गर्नुहोस्। त दुर्गा दाईले पनि त्यही भने हो, दुर्गा प्रसाईले पनि काङ्ग्रेस एमाले माओवादी खास गरिकन तपाईँहरू सच्चिनुहोस्, हामीलाई साथ दिनुहोस्, पृथ्वीपथमा आउनुहोस् भनेकै हो। उहाँहरू आउनु भएन, जानुभयो खाडलमा। काङ्ग्रेसलाई 40, 50, 55 सिट, एमालेलाई 40, 45, माओवादीलाई 30, 35 बाँडिदिएकै थियो। अब यो भयो, यो आयो, यसमा अब अगाडि बढ्छ। अब यो जुन पार्टीहरूको कुरा छ, काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी, राजावादी, मैले दोहोऱ्याएको छु, यो निरन्तर दोहोऱ्याएको छु। यसबाट नभएबाट यो आइसकेपछि उहाँहरूलाई बाध्यकारी पनि छ र समयले पनि साथ दिएको छ, समयले पनि साथ दिएको छ। हेर्नुहोस् है, अब पुँजीको निर्माण सम्पत्ति जफत गरेर गर्नुपर्छ हामीले। जो जसले यो देशलाई यो अवस्थामा पुर्याए, जस जसले चाहिँ लुटेका छन्, जस जसले चाहिँ यो दस्तखत गरेर लुटेका छन्, यिनीहरूलाई कटघरामै उभ्याउनुपर्छ। हेर्नुहोस्, कटघरामै उभ्याएर सम्पत्ति हरण गरेर, सर्वस्व हरण गरेर जेलमै राखेर यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ टिकटै काट्नुपर्छ होइन, एउटा फाइदा।
होइन, बालेन प्रधानमन्त्री भइरहँदाखेरि केपी ओली, अब रमेश लेखक जस्ता पात्रहरू जेल पुग्छन् त?
यसरी नभनौँ कि आजसम्म नीतिगत भ्रष्टाचारजन्य कसुर गर्ने र जुन शक्ति केन्द्रले चाहिँ उहाँलाई चाहिँ नि त्यो तपाईँको ज्ञानेश्वरमा हाम्रो रामेश्वर दाई चाहिँ नि क्याप्टेन रामेश्वर थापाकोमा सरकार बनाइदियो शेरबहादुर एमालेको, त्यही शक्ति केन्द्रले तिमीहरूको काम छैन अब छोड भनेपछि उहाँहरूले किन छोड्नु भएन? किन भन्दा हामीले भनेको छौँ यहाँ परम्परागत कन्जर्भेटिभ फोर्स, परम्परागत शक्ति भनेको त श्री 5 हो, हाम्रो नट हो, श्रीपेच हो, श्री 5 हो। त्यो चाहिँ अब पृथ्वीनारायण शाहको सन्ततिलाई जसरी तपाईँहरूले बहिर्गमन गर्नु हो, तपाईँहरूले चाहिँ निलम्बन गर्नुभयो, तपाईँहरू त्यसै गरी दण्डित हुँदै हुनुहुन्छ, निलम्बित हुँदै हुनुहुन्छ, तपाईँहरूको विघटन हुन्छ। मैले तपाईँलाई 2 वर्ष अगाडि भने हो, यी कुनै पनि मूलधारका पार्टी रहँदैनन्, यिनको त नाम पनि रहँदैन भनेको थिएँ मैले, नभन्दै कैयौँ पार्टीको त नाम पनि छैन होइन। त्यो भावनाले त्यो सङ्कटबाट परम्परागत कन्जर्भेटिभ फोर्सलाई जसरी उहाँहरूले चाहिँ नि तपाईँको बाइपास गरेर जानुभयो, मिल्न आउनु भएन, अब उहाँहरू पनि बाइपास हुनुभयो, अब बाहिरिनु भयो। त्यो बाहिरिसकेपछि केपी ओली, रमेश लेखक यिनीहरूले चाहिँ नि के के गरे त? त्यो त छानबिन आयोगले भने होला, गोली कसरी चल्यो, बच्चाहरूले गोली कहाँ कहाँ खाएको छन्, ती गोली कहाँ कहाँ बनाएका थिए, कति मिटरबाट चल्यो, त्यो त त्यो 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 अध्ययन र अनुसन्धान गर्नुभयो भने आवश्यक परेका सार्वजनिक हुन्छन्, त्यो अगाडि बढाउँछ सरकारले। त्यो नजिरको आधारमा पहिला के भए, पहिला पनि के भए नजिरको आधारमा त्यो भयो भने सहजीकरणको लागि चाहिँ तपाईँको यो 23, 22, 23 को आवरण जसरी घटना घट्यो, को को हुन् त्यसमा अब वास्तवमा भन्यो भने केपी ओलीको पनि निर्देशन गृहमन्त्रीलाई, गृहमन्त्रीले पनि सिडिओलाई चाहिँ अब गोली नै हान्नेसम्मको थिएन, कर्फ्यू नै लागिसकेपछि त अब सुरक्षाको अङ्गबाट आवश्यक कारवाही त भइहाल्छ होइन, कर्फ्यूभन्दा पूर्व थिएन भन्ने कुरा पनि छ। अब यो अलिक साँठगाँठपूर्ण देखिन्छ होइन। अब कार्की आयोगले मान्छेलाई यही छ कि रमेश लेखक केपी ओली मात्रै छैन, यो अवस्थामा कसरी पुर्यायो, यो त यही जुनले सत्ता कब्जा गरेर बसेका थिए उहाँहरूको सम्पूर्णको समानता छ। यसकारणले यो 22 र 23लाई नभनौँ, 24 गते जुन जलेको छ, जलाइएको छ, त्यसमा पनि राजसभाको मान्छेहरू प्रवेश गरेको के के कुराहरू सुरुमा आयो नि हाम्रो। अब त्यो हो भने कि पहिले नै प्रतिवेदन आएर अगाडि गइदिए सजिलो हुन्थ्यो। अब हदैसम्मको भयो भने राइट टु रिकल चाहिँ फेरि पनि राजसभाले राखेको छ होइन, राइट टु रिकल चाहिँ राखेको छ उसले। किन राखेको छ भन्दा हामीले समाज चाहिँ एकदम आदर्शवानै बनाउने हो, नियमित रूपमा नैतिकवानै बनाउने हो भनेको छ। त्यो भयो भने अत्यन्तै जघन्य टाइपको रहेछ, नियोजितै रहेछ। जस्तो टिओबी भनेर आएको छ नि हजुरको, टिओबी भनेर दुनियाँ सयौँ बाइकहरू आएको छ, मेरो देश फिर्ताले भनेको छ। त्यस्तो प्रकारकोलाई चाहिँ उहाँहरूले नेगोसिएसन गर्न सक्नुहुन्छ। आफ्नै पार्टीका मान्छेमाथि पनि एउटा निर्मम समीक्षा गरेर नियोजित रूपमै मेरो देशको दस्तावेज, डकुमेन्ट, सिंहदरबारको त्यो प्रमाणित भयो भने केही कारवाही त हुनसक्छ।
होइन रामचन्द्रजी, सुन्नु न, सुन्नु, जस्तो कि नेपाली जनताले बुझ्ने हिसाबमा अथवा नेपाली जनताले पहिलो काम नै अपेक्षा धेरै गरेका छन्, त्यो मध्ये यो सरकारले चाहिँ सबभन्दा पहिलो काम चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हाम्रो सुझाव हामीले पहिला पनि धेरै सुझाव दिइसकेका छौँ। पहिलो त सरकारको काम भनेकै यो उहाँहरूले पहिला त ल्याइसक्नु भएको छ अलिअलि, यो जुन आयोगहरू छ, विभिन्न संवैधानिक आयोगहरू छ, त्यसलाई कमसेकम यो संवैधानिक आयोगमध्ये एउटा चाहिँ सर्वोच्च निकाय छ अदालत। अदालतमा चाहिँ यो लोकसेवा आयोग मार्फत प्रतिस्पर्धाको आधारमा पर्सेन्टेजको पर्सेन्टाइलमा प्रथम, द्वितीय, तृतीय सबभन्दा बढी चाहिँ मल्टी ट्यालेन्ट के धेरै बहुप्रतिभाको धनी, बहुप्रतिभा भएको व्यक्तित्वहरूलाई चयन गरेर तपाईँको कमसेकम आदर्शवान, ध्यानी, योगी, गुणी, तपस्वी, धैर्यवान त्यस्तो माननीयहरू ल्याउनु पर्यो। पहिला त सर्वोच्चलाई शुद्धिकरण गर्नु पर्यो, त्यहाँ राजनीतिक नियुक्ति हुनु भएन। लगायत विभिन्न आयोगमा 1000, 1100, 1200, 1300सम्म पुगेको छ नाम होइन लिस्ट। त्यसलाई तत्काल तपाईँहरूले कुरा जो मिडिया ट्रायल त हो नि, मिडिया ट्रायल भयो, त्यसलाई एक्सनले काम गर्नुहोस्। त्यसलाई अब हुने नियुक्तिहरू संवैधानिक रूपमै सरकारले गर्नै पर्ने, संविधानले दिएको गर्नै पर्ने त सरकारले नै गर्नु पर्यो।
भनेपछि तपाईँको भनाइमा अदालत अदालत जस्तो हुनु पर्यो,
अदालत अदालत जस्तो हुनु पर्यो, अख्तियार अख्तियार जस्तो हुनु पर्यो, प्रहरी प्रहरी जस्तो हुनु पर्यो, सेना सेना जस्तो हुनु पर्यो।
न्यायालय न्यायालय जस्तो हुनु।
न्यायालय चाहिँ त्यो हामीले भन्यौँ नि, न्यायालय चाहिँ न्यायमुखी हुनु पर्यो। अन्यायमा परेकोलाई झन् अन्याय गर्ने, जो अन्याय गर्नेछ, जो हत्यारा छ, जो विभेदकारी छ, ऊ न्यायमूर्ति बनेर आयो भने यदि हत्याराले त्यो हत्याकाण्डको छानबिन गर्नु पर्यो भने हत्यामा हत्या भएको व्यक्ति, त्यो मृत व्यक्ति दोषी हुन्छ। म यदि हत्यारा छु, मैले मारिरहेको छु, मलाई न्यायाधीश बनाउनु भयो भने त्यो मर्ने दोषी हुन्छ।
अब भनेपछि
त्यहीँबाटै जनकपुरबाटै उहाँले निर्वाचनको चाहिँ नि अब उद्घोष गर्नु पनि भयो र निर्वाचन जितेर आउनुभयो र नवमीको अवसर पनि हो। अब यो चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने यस्तो हाम्रो पौराणिक पुर्खाले नै भन्ने गरेका छन् कि भाग्यमानी भयो भने भूतै कमारो हो रहेछ। किन भन्दा उहाँहरूलाई भाग्यमानी पनि भन्नु पर्यो। अहिले समय विश्व भूराजनीतिक रूपमै समय उहाँहरूको पक्षमा आएको रहेछ। अब यो हामीले त पहिलादेखि नै भन्दै आएको हो। अब यहाँ चाहिँ नि नयाँ प्रकारले जान्छ है, 2 वर्ष अगाडि नै हजुरहरूलाई भनेको नयाँ प्रकारले जान्छ, पुरानो मान्छेहरूले सोच्नुहोस्।
होइन रामचन्द्रजी, यो अलिकति धेरै भास्टली भित्री रूपमा जानुभन्दा पनि अहिलेको यथास्थितिलाई हामी अलिकति समीक्षा गरौँ। अब जसरी नरेन्द्र मोदी सी जिनपिङ आउने कुराहरू चर्चा छ।
ए यो कुरा चाहिँ अब धन्यवाद, यो छैन, यो प्रचारबाजी हो, मिडिया ट्रायल हो होइन। उहाँको शपथ जस्तो 11 गते ज्येष्ठ सदस्यबाट संसदको शपथ हुन्छ 11 गते, अनि 11 गते चाहिँ ज्येष्ठलाई शपथ हुन्छ, ज्येष्ठ जुन सदस्य हुनुहुन्छ। त्यसपछि 12 गते संसदहरू सबैको शपथ खुवाउने कुरा छ, 13 गते प्रधानमन्त्रीले शपथ खाने कुरा छ र सानो चुस्त दुरुस्त क्याबिनेट बनाएर जाने कुरा छ। अधिकतम भयो भने 17-18 भन्दा माथि क्याबिनेट नलाने, क्याबिनेट त हाम्रो 22 3 25 को छ, 22 को चाहिँ 3टा राज्यमन्त्री छन्। अब उहाँहरूको चाहिँ राज्यमन्त्री होइन कि सकभर त बालेन्द्रको त 9 2 11, 9 देखि 11, त्यहाँमाथि उहाँहरूको अहिले पनि छलफल छ 17-18 कट्न नदिने,
होइन, ओभरअलमा 14 र 4 पनि चर्चा आयो।
14 15 होइन। त्यो भयो भने कमान्ड कन्ट्रोल कम्युनिकेसन भनेको छु मैले कि जहाँ पनि साथीहरूले सोद्धाखेरि चाहिँ त्यो नेतृत्व गर्न सजिलो हुन्छ कि युनिफाइड क्याप्चरल कमान्डर हुन्छ नि त। अब त्यो चाहिँ नि कस्तो भने समन्वय सजिलो हुन्छ। जस्तै उदाहरणको लागि वन तथा वातावरण, यो किन फरक फरक ढङ्गले राख्नु पर्यो, भौतिक पूर्वाधार, खानेपानी, यो चाहिँ ढल किन यो फरक ढङ्गले जानु पर्यो, यो मन्त्रालय उहाँहरूले समायोजन गर्न पनि सक्नुहुन्छ, त्यो छलफल चलाउनु होला। तर यो प्रश्न चाहिँ उहाँको शपथमा मित्र राष्ट्रको अतिथिहरू त्यो छैन, त्यो उहाँहरूले निमन्त्रणा गरे छैन। आउने अहिलेसम्म हामीले बुझ्दाखेरि अहिलेसम्म अहिलेको मितिसम्म चाहिँ कुनै पनि देशमा निमन्त्रणा भएको पनि छैन र आउने त्यस्तो किसिमको सूचित पनि भएको छैन।
भनेपछि म यसमा कट गरिहालेँ। अब जसरी अन्तर्राष्ट्रिय जति पनि शक्ति केन्द्रहरू नेपालमा हाबी छन् भनिरहँदाखेरि र अब लिपुलेख लिम्पियाधुराको विषयमा जसरी बालेन एक हिसाबले स्टाटसकै रूपमा अडान लिइरहँदाखेरि विगतमा अब चाहिँ कसरी अगाडि बढ्लान् त भन्ने पनि चर्चा छ। हिम्मत गर्न सक्लान्, एउटा जङ्गबहादुरकै शैलीमा काम गर्न सक्लान्?
अब यस्तो हेर्छ, मैले सुरुमा भने भूराजनैतिक रूपमा र भाग्यमानीको त्यो भूतै कमारो, उहाँहरूको भाग्यमै त्यस्तो लेखिया रहेछ। यति बेला नै इरान अमेरिका इजरायल युद्ध, जुन इरानको पक्षमा स्वाभाविक रसिया छ, उनीहरूको दीर्घकालीन रणनैतिक मित्रता छ र रसियनको सहयोगमा इरान छ, अमेरिकन इजरायल अगाडि बढेको छ।
सङ्कट हेर्नुहोस् है, यहाँ अहिले सङ्कट उनीहरूलाई त्यो युद्धले पनि यो नेपालको राजनीतिलाई प्रभावित गर्यो। जहाँ जहाँ जसरी आए, यो चुनाव जितेर आइसक्नु भएको छ, दुई तिहाईको नजिक हुनुहुन्छ, दुई तिहाई हुनुहुन्छ भनौँ न, एक दुई सिटको कुरै नगरौँ। अब यो परिणामले उहाँहरूलाई काम गर्न किन सजिलो गर्यो भन्नुहुन्छ भने लिम्पुवा धुरा लिपुलेक नेपालको भूमि हो। तत्कालीन समयमा माओले र ली साउची, चिनिया राष्ट्रपति ली साउची सन् 1962 सन् इस्वी सम्वत 1962मा भारत र नेपालको युद्ध भएपछि त्यो युद्धले एउटा परिणाम ल्यायो। हजारौँ हजार भारतीय चाहिँ सिपाहीहरू मारिए र चिनियाहरू पनि मरे। क्षति कम बेहोरे चिनियाले, भारतीयहरूले धेरै बेहोरे। र त्यति बेलाका प्रधानमन्त्री सरदार वल्लभभाइ पटेल, उपप्रधान तथा गृह प्रधानमन्त्री जवाहरलाल नेहरू हुनुहुन्थ्यो। जवाहरलाल नेहरूको स्टेटमेन्ट हेर्नु हो भनेदेखि हमारा महान भारतीय सेना महान हार स्वीकार करके वापस आ रहा है भनेर स्टेटमेन्ट दिनु परेको थियो र युद्ध चाहिँ महान ढङ्गले जितेर वापस आउँदैछ भनेर। भनेपछि त्यसले के गर्यो, पछि आएर भारतीय र चिनियाहरूको त्यो खटपट त जारी नै थियो। तर त्यो पछि महेन्द्रले चाहिँ के भन्दा अब यहाँ कथित छन् नि यहाँ नेपालका जस्तै बाबुराम भट्टराईहरू इन्डियामै बसेका, उनीहरूले यो विरोधाभास चाहिँ लिम्पुवा धुरा लिपुलेक चिनियालाई दियो भन्ने आवाज उठाए। हेर्नुहोस् है, अब नेपालका एकजना अहिले पनि जीवित हुनुहुन्छ होला सायद, बुद्धि नारायण श्रेष्ठ भन्छ उनलाई, ती कुबुद्धि नारायण श्रेष्ठ भन्छु मैले, मानहानि हुँदैन भने कुबुद्धि नारायण श्रेष्ठ हुन्, ती पनि त्यतै भन्छन्। चिनियालाई महेन्द्रले दिएको भन्छन्, भारतीय किताबमा बसेका छन्। किनभने त्यो लिम्पुवा धुरा लिपुलेक चाहिँ महेन्द्रले बिगार्यो, यो हाम्रो नेपालको भन्दा नि भारततिरै होस् भन्ने अपेक्षाका साथ त्यस्ता मान्छे पनि आउँछन् जुन सर्वे डिपार्टमेन्टमा बसेर विज्ञ होइन।
होइन, सुन्नु न, पृष्ठभूमिमा कसले के कति गल्ती गर्यो त्यो 23-24 गतेको त्यो नरसंहार नै आयो होइन।
सुनेपछि अब लिम्पुवा धुरा मैले त्यही लिम्पुवा भनेन, लिम्पुवा धुरा लिपुलेक हजुर हजुर
एक हिसाबले भन्ने हो भने उनीहरूले गलत गरेकै कारणले 23-24 गतेको त्यो घटना सिर्जना भयो, सिर्जित भयो। भनेपछि अब चाहिँ कसरी अगाडि बढ्नु पर्ला अथवा अबको नेतृत्वले त्यो भूमिका निर्वाह गर्न सक्ला कि नसक्ला देशले निकास पाउने हिसाबले?
होइन नि, यस्तो छ, मैले हजुर कुरा निकासकै कुरा गरेँ। लिम्पुवा धुरा लिपुलेक तत्कालीन समयमा महाराज महेन्द्रलाई लिसाचीले चाहिँ हस्ताक्षर गरेर नेपालको भूमि हो भनेर दिएको छ, त्यो दस्तावेज खोज्नु पर्यो। बालेन्द्र शाहजीले चाहिँ नि चिनिया एक्सपोमा चाहिँ नि अब मेयरहरूको एक्सपो लगभग 60वटा मेयर थिए त्यहाँ बडा बडा देशका, उहाँ जानु भएन। त्यो के कारणले? भारतीय र चिनियाले लिम्पुवा धुरा लिपुलेक मिचेर नेपालको स्वतन्त्र स्वाधीन एउटा चाहिँ असंलग्न परराष्ट्र नीति भएको सार्वभौमसत्ता सम्पन्न देशको भूभाग मिचेको कारणले म तिमीहरूको देशमा आउँदिनँ। अब त्यो स्ट्याटस आज यो लगभग 42 घन्टादेखि बहुत भाइरल भएको छ। यो 42 घन्टादेखि सामाजिक सञ्जाल, मिडिया, युट्युब, बडा बडा मिडिया, बिग मिडिया सबैमा छ। भनेपछि यो पेचिलो भयो। सौभाग्य छ अहिले बालेन्द्र शाहहरूको टिमलाई, आउँदै गरेको प्रधानमन्त्रीलाई के सौभाग्य छ भने आफ्नो भूभागलाई नियन्त्रण लिने नै तपाईँको सौभाग्य छ। त्यसको लागि सहजीकरण अघिल्लो सरकारहरूले पनि गरिदिएको छ। त्यो नक्साङ्कन म्यापलाई चाहिँ तपाईँको दुई तिहाईको सरकारले सरिता गिरी बाहेक भनेको छौँ हामीले। म भारतमै जन्मेको चेली नेपाल बिहे गरेर आएँ, अब यो भूमि भारतको हो, किन म दाइजो ल्याउने भनेको थिएन उनको लजिक चाहिँ। उनले बाहेक सबैले भोट हालेको छ होइन। अब त्यो चाहिँ उहाँले जमिन नै नेपालीको पक्षमा भूभागमा प्रयोगमा ल्याउन सक्ने सम्भावना चाहिँ छ। तर त्यसमा भारतले बाटो बनाइसक्यो। चिनिया र भारतीयले व्यापारिक मार्ग निकाल्दैछन्। तपाईँको कैलाश मार्ग
रोकिएको व्यापारिक मार्ग पनि फेरि सुचारूमा भयो।
सुचारू गरेर बनाउने अर्को त्यो उनीहरूको एग्रिमेन्ट भयो। त्यसमा त आदरणीय स्वर्गीय सुशील दाईले नेपालको भूभाग हो भन्नुभयो, कोइराला निवासमै मारिनुभयो उहाँ। हामीले चाहिँ उहाँको भान्जाले नै हत्या भन्नुभएको छ, सुशील कोइरालाको स्वयं भान्जाले हत्या भन्नुभएको छ, शशाङ्क कोइरालाले स्वाभाविक मृत्यु भनेर क्लोज गर्नुभएको छ। भनेपछि लिम्पुवा धुरा लिपुलेककै कुरा उठाउँदाखेरि त यहाँ प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्रीको हत्या समेत भयो उहाँकै भान्जाको भनाइमा, सुशील दाईको। अब बालेन्द्र शाहजीहरूले भारतीयहरूले सडक बनाइसकेका छ, मानसरोवर जाने सबभन्दा छोटो बाटो। अब यहाँ उठान के भयो भन्नुहुन्छ भने जहाँसम्म लाग्छ सम्भवतः उहाँहरूलाई सौभाग्य एउटा, चिनियाहरूलाई पनि सङ्कट पऱ्यो। हेर्नुहोस्, चिनिया बालेन्द्रहरूको सौभाग्य भनेको यो काम, अब यो काम गर्न अगाडि उहाँहरूलाई कसरी सहजीकरण हुन्छ भने भारतीयहरूको चाहिँ ग्राउन्डमा यो टिममा उनीहरूले कल्पना गरे भन्दा मत परिणाम फरक आयो। सायद चिनियाहरूले त सोचेको पनि थिएन, अमेरिकनहरूले नि अपेक्षा गरे भन्दा बढी आयो, बढी नै आयो। आइसकेपछि यो मत परिणामले उहाँहरूलाई नेपाल र नेपाली विरुद्ध भएका सन्धि सम्झौताहरू पुनरावलोकन गर्ने सम्मको मत परिणाम हो यो। अब राम्रो छ, नेपालीको हितमा छ भने उहाँहरूले त्यसलाई चाहिँ तपाईँको प्राथमिकता हुन्छ नि त, प्रायोरिटीको आधारमा पहिला अगाडि बढाउने कुरा भयो होइन। कुन ठिक छ उहाँलाई, कुन लाग्छ, त्यो जनतालाई पनि सचेत गराउनु पर्ला, जनता पनि सुशिक्षित हुनु पर्यो होइन। जनताले कति ग्रहण गर्छन् त्यो कुरामा।
त्यसरी अगाडि बढ्न बालेन्द्र सरकारलाई सहजीकरण हुने भयो। र तपाईँले अर्को पनि भुराइती जोडिदिइहालौँ, आजै मात्रै चिनिया, अब चिनको चाहिँ फेरि सरकार नियन्त्रित हुन्छ, हेर्नुहोस् सरकार नियन्त्रित हुन्छ सबै चिज, संरचना, स्कुल, विश्वविद्यालय, भोजनालय, सायद मनोरञ्जन कक्ष, सबै चिज सरकार नियन्त्रित हुन्छ। उहाँको एउटा दार्शनिक प्रोफेसरले के ल्याउनु भयो भने विरोधाभासपूर्ण ल्याउनु भयो। हेर्नुहोस् है, भूराजनीतिकले चाहिँ नि यो सरकार यहाँको अहिले यो जितेर आएकोहरूलाई, यो भाइहरू नै भनौँ, उमेरहरूले पनि धेरै भाइहरू जितेर आएको जेनजीहरू, उहाँहरूलाई कसरी साथ दियो भन्नुहुन्छ भने चिनियाहरू पनि भयभीत भएर रहेछ यो इरानको लडाइँले है। जनताले सुनिदिनु होला यो भएको के छ भन्नुहुन्छ भने अहिले चिनिया पछि पनि यो लडाइँ छ जुन हर्मुजको जलडमरू, त्यहाँबाट इरानियनहरूले 90% चाहिँ तपाईँको एउटा तेल निकासी गरिरहेछ। त्यसमा चाहिँ खास गरी रसियनले भनेको ट्याङ्करलाई मात्रै तेल गएको कुरा आयो, चिनियाहरूले पनि प्राप्त गरेको कुरा आएन। बढीभन्दा बढी 90% तेल चाहिँ रसियनले जहाँ भन्छ, जुन ट्याङ्करलाई भन्छ, जुन ट्याङ्करलाई कोड गर्छ त्यही ट्याङ्करमा चाहिँ जाने भयो। चिनियाको सङ्कट। अर्को कुरा पाकिस्तानसँग चिनियाको रणनीतिक साझेदारी छ र 65% हाई हतियार अहिले चिनले नै तपाईँको पाकिस्तानको सर्भिस गर्छ, भनेको मर्मत, त्यसको चाहिँ रोग निवारणदेखि लिएर वितरण सबै चाहिँ चिनिया बजार, हतियारको बजार पाकिस्तान। अब पाकिस्तान र भारतको लडाइँपछि त बजार विस्तारित भयो होला, उहाँहरूले राफेल राडर झारेर चाहिँ चिनिया चाहिँ होइन J-35 J-15हरू चाहिँ सशक्त देखाउनु भयो, अन्त पनि व्यापार भयो होला अर्को कुरा, नत्र भए जति चिनियाहरूको हतियार पाकिस्तानसँग छ। पाकिस्तानले साउदी अरेबियासँग रणनैतिक रक्षा साझेदारी गरेको छ। अब रक्षा साझेदारी गर्दाखेरि साउदी अरेबिया र कतारमा चिनियाहरूको त्यतिकै लगानी, हेर्नुहोस् है, यहाँ त छैन। साउदी अरेबिया र चिनियामा त्यो चिनियाहरूको साउदी अरेबिया र कतारमा त्यस्तै लगानी, पाकिस्तानसँग रणनैतिक साझेदारी, पाकिस्तानको साउदी अरेबियासँग तपाईँको सैनिक रणनैतिक सुरक्षा साझेदारी। अब आज चाइनिज प्रोफेसरले के भन्यो भन्नुहुन्छ भने हेर्नुहोस् है, तपाईँहरू बढी गर्दाखेरि पाकिस्तानको सम्झौताले इरान, अब भनौँ न इरानका विरुद्ध साउदी अरेबियाले युद्ध घोषणा गर्न लागेको छ भनेर फ्याँक्नुभयो। यो चिनको चाहिँ सरकारको आधिकारिक धारणा भनेर मान्नुपर्छ हामीले। चिनिया नियन्त्रित सरकारी प्रोफेसरले अब यहाँ चाहिँ साउदी अरेबियाले युद्धको घोषणा गर्ने भयो भनेर उहाँले तरङ्ग फ्याँकेपछि यसमा हामी पनि प्रभावित हुन्छौँ। हाम्रो हतियार पाकिस्तानीसँग छ, हाम्रो हतियार पाकिस्तानले रक्षा सुरक्षा सम्झौता गर्यो, रणनैतिक दीर्घकालीन साझेदारी गर्यो साउदी अरेबियासँग। साउदी अरेबियाले युद्धको घोषणा गर्यो भने चिनिया हतियार इरानको विरुद्ध प्रयोग हुन सक्ने भयो भन्यो। हेर्नुहोस् है, त्यो भनेको के हो भन्नुहुन्छ भने चिनियालाई पनि सङ्कट, ऊ युद्ध चाहिँ रोक्न चाहँदो रहेछ। अहिलेको युद्ध चाहिँ रोक्न चाह्यो चिनियाले, तर उसले के स्वीकार गर्यो अन्तिममा भन्नुहुन्छ भने युद्ध रोक्ने हतियार हामीसँग छैन, युद्ध रोक्ने सामर्थ्य हाम्रो हातमा छैन। र यो युद्ध उसले अर्को पनि स्वीकार के गर्यो भन्नुहुन्छ भने युद्ध अलि परसम्म जाने भयो, यो लडाइँ अलि परसम्म जाने भनेपछि वैश्विक भूराजनीतिमा चाहिँ चिनियाहरू पनि कतै न कतै अमेरिकन कित्तामै जोडिएर, हेर्नुहोस् है, पश्चिमा कित्तामै जोडिएर, जस्तो रसिया, अहिले रसियाको तेल प्रतिबन्ध अमेरिकाले खुल्ला गर्यो, त्यो खुल्ला गरेपछि के भन्नुहुन्छ भने रसियाको व्यापार जुन अर्थनीति माथि आयो, बजेट माथि आयो।
होइन, अब यो सुन्नु न, अर्थतन्त्र।
सुन्नुहोस् है, मैले भनेको भूराजनीतिक रूपमा चीन र अमेरिका पनि लगभग एकै ठाउँ एउटै नजरले आउने। अहिले चाहिँ रसिया इरानसँग सशक्त रूपमा छ, इजरायल अमेरिका इरानको विरुद्धमा लडिरहेछ। अहिले पनि यदि साउदी अरेबिया प्रभावित भयो भने हामी कता जाने हो, हाम्रो पनि तपाईँको अन्यल भयो, हाम्रो चाहिँ सम्पूर्ण सम्पत्ति त्यहाँ छ भनेपछि यहाँ भनिया छ नि त, बालेन्द्र शाहको सरकारलाई त अमेरिकाले समर्थन गरे होइन त, आइएनजिओ एनजिओले ल्याएको। तर हामीले भनिरहेका छौँ काङ्ग्रेस एमाले माओवादी सबै एनजिओ आइएनजिओ कर्मी थिए, सबै ल्याएको त उनीहरूले हो, उनीहरू एमाले जम्मै एनजिओ आइएनजिओ महासङ्घ हो। अब यो बालेन्द्र सरकारलाई त्यस्तो चाहिँ अब एनजिओ आइएनजिओ अथवा बारबरा फाउन्डेसन अथवा दलाई लामा अथवा तपाईँको जेसुकै भन्नुहोस्, उनीहरूले सहयोग गरेबाट यो आयो भन्दा पनि राजनीति नै तपाईँको अन्तर्राष्ट्रिय राजनीति माहौल परिवर्तन भयो हप्ता दिनमै। हप्ता दिनमै परिवर्तन भइसकेपछि यो पुराना भनौँ, नाम नलिउँ, पुरानाहरू पनि आश्चर्यचकित परे होलान्। अब हेर्नुहोस् है, अब बितिसकेपछि बित्यो, गुज्रिसकेपछि गुज्रियो, नयाँ चिज आयो होइन।
अब रामचन्द्र सर, मैले यसमा काटिहालेँ। अब जसरी अब अन्तरिम सरकारले चुनाव बनायो, अब राजसपा भनौँ अथवा बालेन नेतृत्वको एउटा लहर चल्यो, त्यस पछाडि झन्डै दुई तिहाई नै मत प्राप्त गरे होइन, दुई तिहाई मत प्राप्त गरिसकेपछि अब कसले चलायो, कुन देशबाट सहयोग भयो, कसले सहयोग गरेर यो गर्यो भन्ने विषयमा भन्दा पनि अब निकास चाहिँ कसरी गर्ने त, युवाहरूले नेतृत्व कुन हिसाबले लिने, उही पुरानोलाई जस्तै हुने हो कि भोलिका दिनमा भन्ने पनि प्रश्न छ।
दुई तिहाई छ।
अब इन टोटालिटी हेर्दाखेरि अबको युवाहरूले चाहिँ कसरी अगाडि बढ्दा चाहिँ देशले निकास पाउला भन्ने मेन मुद्दा।
अब अहिले मैले भनिहालेँ, यो सरकार बन्दैछ जुन अत्यन्तै सशक्त बन्दैछ।